मैले सोचिसकेँ, त्योसँग डिल गर्नु नै हाम्रो कम्पनीको हितमा हुन्छ। वरुण, वरुण, त के सोच्छ त?
यही कि यही डिल गर्नुमा हामीलाई केही आपत्ति छैन। पहिलो कुरो त हामी कसैलाई मद्दत गर्दैछौँ, दोस्रो कुरो यसबाट हामीलाई पनि राम्रो हुन्छ।
उसो भए डन भनिदिउँ त? हेलो, कल्याण थापाजी बोल्दै हुनुहुन्छ?
यस प्रताप ध्वजजी, भन्नुहोस्।
ए, हामीलाई तपाईँको कुरा मन्जुर छ, तपाईँसँग हामी डिल गर्न चाहन्छौँ।
खुसी लाग्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले मेरो यत्रो समस्या समाधान गरिदिनु, तपाईँलाई म कसरी आभार प्रकट गरौँ? ल ठिक छ, ठिक छ। यसो भए तपाईँहरू मेरो अफिसमा आउनुहोस्, एउटा फर्मालिटी कुरा गरौँ अनि एग्रिमेन्ट पेपरमा हस्ताक्षर पनि गरौँ। सुन्नुहोस् त, अनि आउँदा अफिसको दर्ता प्रमाणपत्र र यो पानको प्रमाणपत्र पनि लिएर आउनु होला है त।
ठिक छ, हामी आउँछौँ।
हस् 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 हस्।
विक्रम, सारा डकुमेन्ट्सहरू तयार गर, हामी जाँदैछौँ।
हस् सर। प्रताप ध्वज गयो, अब गयो प्रताप ध्वज, अब गयो।
त्यो कल्याण थापाले फेरि के गर्यो? बाबा किन यसरी टेन्सनमा आएर गइस्यो? कतै मैले कल्याण थापाको कुरा बाबालाई नभनेर गल्ती त गरिरहेकी छैन? एकपटक वरुण बाबुसँग कुरा गर्नै पर्यो।
हेलो।
हेलो हेलो, वरुण बाबु।
हजुर भन्छु भाउजू।
बाबा र हजुर यहाँबाट टेन्सनमा गइसकेको थियो नि, त्यसैले फोन गरेँ कि। त्यो कल्याण थापाले के गर्यो त्यस्तो?
हजुर किन यो सोध्दै भइसिन्छ?
होइन, बाबाले प्रब्लमको कुरा गर्दै होइसिन्थ्यो, त्यसैले म चिन्तित छु।
त्यस्तो केही होइन भाउजू, बिजनेसको समस्या हो। बाबा कल्याण थापासँग डिल गर्दै भइसिन्छ, सब ठिक हुन्छ। अब हामी त्यहीँ जाँदैछौँ।
डिल?
हजुर।
कल्याण थापासँग?
त्यस्तो केही होइन भाउजू, उसले एउटा प्रस्ताव राखेको थियो, बाबाले एक्सेप्ट गरिसक्यो। अहिले हामी एग्रिमेन्ट गर्नु उसो गरेर जाँदैछौँ। हजुरले चिन्ता लिनु पर्दैन। हस् हस्, म अहिले फोन राख्छु।
तर बाबु। हेलो हेलो, कल्याण थापा बाबासँग कस्तो डिल गर्दैछ?
अब एक इसारा मात्र गर्नुहोस्, त्यसपछि सरको योजना सफल हुनेछ।
आजको मितिमा मेरो एउटै मात्र लक्ष्य छ, त्यो हो प्रताप ध्वजलाई सखाप पार्ने, यसको अस्तित्वलाई पुरापुर रूपमा सखाप पार्ने। यो त के पनि होइन, त हेर्दै जान, यो कल्याण थापाले त्यो प्रताप धोसलाई चोटमाथि चोट, चोटमाथि चोट, चोटमाथि चोट कसरी दिन्छ? त्यसले सम्हालिने मौका समेत पाउनेछ।
त्यो कल्याण थापाको कुन चाल हो? त्यसले बाबालाई बर्बाद गर्न खोज्दैछ। मैले यो कुरा बाबालाई बताउनै पर्छ।
सुधा।
हजुर बाबा।
तिमीले कुन्दनको लागि जे जस्तो गर्न चाह्यौ या गर्न खोज्यौ त्यसको लागि धन्यवाद। तिमीले हरेक कुराको खबर मलाई गर्नुपर्छ र बिजनेस पनि हेर्नुपर्छ, त्यसैले यो जिम्मा तिम्रो।
बाबालाई रोक्नुपर्छ। बाबालाई त्योसँग डिल गर्न दिनु हुँदैन। यदि त्यसले बाबालाई कुनै अहित गर्यो भने त्यसको दोष म माथि आउन सक्छ। त्यसैले म रोक्छु बाबालाई, म फोन गर्छु उहाँलाई।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी। तपाईले डायल गर्नुभएको
बाबालाई फोनै लागेन, के गर्ने? म वरुण बाबालाई गर्छु। त्यो फोन लागेन।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क
वरुण बाबुलाई पनि फोनै लागेन। अब हे भगवान, अब म के गर्ने होला? अब उहाँलाई फोन गर्छु।
मलाई त यस्तो लाग्छ हाम्रो साथ जन्मौँ जन्मको। तपाईँसँग धेरै बेर त बिताएकी छुइनँ, तर पनि मलाई लाग्छ युगौँदेखि गाँसिएको नाता छ हाम्रो। अब त मलाई यो हात छोड्न पनि मन छैन।
मलाई पनि के भयो भयो, तिम्रो आँखामा हेर्छु त्यही डुबो जस्तो लाग्छ। सदाको लागि म तिमीमा हराउन चाहन्छु। तिमीले ठिक भन्यौ, सायद पूर्वजन्ममा हाम्रो केही सम्बन्ध थियो होला, नत्र यति सजिलै कोही आफ्नो कहाँ हुन्छ? आफ्नो जस्तो पनि त लाग्दैन।
मलाई त लाग्छ आजसम्म हामी दुवै अधुरो थियौँ। एकअर्काको साथ पाएपछि पूर्ण भएको छौँ।
You are right.
Hello hello, म बोलेकी। हजुर अहिले कहाँ होइसिन्छ?
म यहाँ मिटिङमा छु, किन डिस्टर्ब गर्ने?
हजुर, मलाई हजुरसँग जरुरी कुरा गर्नु छ।
सरी,